हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो सन्तान आफूले जन्माएको आफ्नो छोरा हराएको पीडा भोगेर आदरणीय बुवा अहिले हाम्रो अफिसमा आइपुग्नु भएको छ। छोरा कहाँ गयो केही अत्तोपत्तो छैन। 23 वर्षीय छोरा केही दिन अगाडिदेखि सम्पर्कविहीन छन्। यिनलाई कहीँ कतै हजुरहरूले कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। मैले फोटो यहाँ सार्वजनिक गरेको छु। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सन्तबहादुर।
सन्तबहादुर। घर कहाँ नि?
हजुर, 7 नम्बर गैरी, गैँडाकोट, दिपेन्द्र राई।
गैँडाकोट। छोराको नाम? दिपेन्द्र राई।
हजुर, हराएको 26 गते, 26 गते, हजुर, 26 गते 9 बजेबाट बेलुका, हजुर, हराएको गैरीबाटै।
हराएको कहिलेबाट? 26 गते। यही चैतको 26 गतेबाट हराएको। हराएको यही गैरेबाटै? त्यस्तो पहिला पनि हिँड्ने कतै जाने?
छैन, हिँड्थेन, त्यो गए कहिले पनि हिँड्थेन त्यो केटो। अब त्यतिखेर त्यही केटीको कारणबाट चाहिँ त्यो चाहिँ त्यत्तिकै बिहा गरेको थियो।
किन विवाह गरेको थियो?
त्यही दाउनेमा लगेर सिन्दुर हालेर ल्याएको थियो। अनि घर राख्ने, ठ्याक्क घर ल्याउने भन्दाखेरि घर ल्याएर अब घरमा यताउति गरेर भित्र्याउने सित्र्याउने गरेर अब राख्ने भन्दाखेरि केटी ठ्याक्क अब पहिले कन्ट्याक्ट भएछ उसको बा र दिदीसित होइन, सुधार केन्द्रबाट मान्छे बोलाएर केटीले त ट्याप टिपेर लग्थ्यो। यहाँ केही हामी बोल्नु नि पाएको होइन कि, हामी बोल्नु पाएको होइन।
ए के भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई अब भन्नु त हजुर, जहाँ छ आऊ, मेरो छोरा आऊ, जसरी नै आऊ भनेर भन्न चाहन्छु म।
जहाँ छौ आऊ। के नाम रे उसको?
दिपेन्द्र राई।
दिपेन्द्र राई। दिपेन्द्र राई यही चैतको 26 गतेदेखि सम्पर्कविहीन छन्। गैँडाकोट साथ गैरेबाट। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्नुभएको छ। उसको विवाह भयो, विवाहको केही कारणले पनि उसलाई अलिक गाह्रो भएर ऊ हिँडेको हुनसक्छ भनेर बुवाले भन्नुभएको छ। म आग्रह गर्छु दिपेन भाइ, तपाईँ जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। हजुरको परिवार, दिदीबहिनी, आफ्ना आफन्तीहरू, बुवा आमा सबै चिन्तामा हुनुहुन्छ। घरको एउटा छोरो एक्कासी हराउँदा हरेक परिवारको पीडाले कति गाह्रो हुन्छ। हरेक समस्याको समाधान छ। हरेक समस्या यदि श्रीमतीसँग केही भयो भने छलफल हुन्छ, सबै कुरा मिल्छ। तर यसरी सम्पर्कविहीन भएर परिवार टाढा हुने काम चाहिँ नगर्दिन आग्रह गर्छु। दिपेन भाइलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि नजिकको प्रहरी कार्यालय अथवा हामीलाई खबर गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।